ल, यो चाहिँ ललितपुर महानगरपालिकाको प्राङ्गण हो। हामी आज विशेष कामले आएका थियौँ। यस्तो एरिया निकै लामो नै रहेछ, यसको क्षेत्रफल निकै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ। यो महानगरपालिकाकै प्राङ्गणमा चाहिँ यो एउटा ढुङ्गे धारा टाइपको पुरानो यो पोखरी जस्तो रहेछ। पानी चाहिँ लेउ लागेर धमिलो छ, सायद पहिला पहिला यहाँको पानीहरू खान्थ्यो होला यहाँको मान्छेले जस्तो लाग्छ। यस्तो ठाउँहरू देख्दाखेरि खुसी लाग्छ क्या, ऐतिहासिक। यो के भन्ने ढुङ्गे धारा भन्ने धारा पनि छैन फेरि, तर हेर्दाखेरि ढुङ्गे धाराकै प्रकृतिको छ। ललितपुर महानगरपालिकामा आएका छौँ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, नेतागणहरू। प्राङ्गण पछिल्लोतर्फको दृश्य हो। यहाँनिर फुलहरूले मजाले सजाइएको रहेछ। जस यहाँ ललितपुरको मेयर पनि निकै चर्चितै हुनुहुन्छ। यहाँ लेखिएको रहेछ विश्वमा शान्ति फैलिरहोस्, चिनिया भाषामा पनि लेखिएको रहेछ यो चिनिया अक्षरमा। साथीहरू, यतिखेर चाहिँ हामी यो ललितपुर महानगरपालिकाको कार्यालयमा आएका छौँ। यो चाहिँ निकै पुरानो भवन जस्तो देखिन्छ। यो चाहिँ पछाडिपट्टिको साइड हो र यहाँको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। होइन, के हो जनजातिहरू सानो पुगेन त फेरि। यो चाहिँ यहाँको पार्क हो। यहाँ पनि भगवान बुद्धको मूर्ति राखिएको रहेछ। यहाँ चाहिँ के साह्रो खाइलाग्दो कुकुरहरू। यो पनि बुद्धसँग सम्बन्धित स्तूपा जस्तो देखिन्छ, बुद्धकै हो। तर माथिबाट चाहिँ के हो, यो सर्प हो कि के हो, ड्रागन हो, माथिबाट थपिएको रहेछ। यो चाहिँ घोडा बनाइएको रहेछ, माथिको भाग बिग्रिएर होला सायद, नत्र यस्तो त नहुनु पर्ने हो यो। यो भगवान बुद्धको मूर्ति हो। वाह, यो त तामाको हो कि पित्तलको हो? तामा हो कि पित्तल हो? कलर गर्नुपर्ने रहेछ। पहेँलै थिएछ तर कालो भएछ। निकै ठुलो प्राङ्गण रहेछ यो।